डिल सोर्सिङ भनेको के हो त? किन चाहिँ डिल सोर्सिङ सर्भिस चाहिँ युज गर्नु त भन्दाखेरि चाहिँ एउटा राम्रो डिल सोर्सरले चाहिँ it will save you time, money and hassle। कसरी भन्नुहुन्छ भने तपाईँको नम्बर वानमा कुनै पनि यदि तपाईँले प्रपर्टी किन्दै हुनुहुन्छ भने चाहिँ लेट्स चाहिँ तपाईँको चाहिँ 70-100 प्रपर्टिजहरूबाट चाहिँ त्यसलाई सर्ट लिस्ट गरेर 10वटा प्रपर्टिज, 15वटा प्रपर्टिजमा ल्याउनु पऱ्यो। त्यो हरेक प्रपर्टीमा गएर तपाईँले फिल्टर गर्नु पऱ्यो, त्यो प्रपर्टीमा तपाईँले खोज्नु भएको रिक्वायरमेन्ट छ कि छैन, क्राइटेरियाहरू छ कि छैन। सो तपाईँको एउटा त्यसमा टाइम सेभ हुने भयो, होइन, प्रपर्टी सर्ट लिस्टहरू गर्नुमा। नेक्स्ट भनेको तपाईँको प्रपर्टीको इन्सपेक्सन। प्रपर्टीमा चाहिँ रेड फ्ल्याग्सहरू के के छ, होइन, त्योहरू हेर्नु पऱ्यो। What are the things to look for एउटा प्रपर्टीमा, होइन? आइदर तपाईँ एक्सपिरियन्स इन्भेस्टर हुनुहुन्छ अथवा तपाईँ प्रपर्टी फिल्डमा नयाँ हुनुहुन्छ भने it will save you time अनि तपाईँलाई it will save you money as well। तपाईँको प्रपर्टीमा चाहिँ कुनै एउटा इस्यु छ अरे, त्यो इस्यु चाहिँ तपाईँलाई ठुलो नलागे तापनि त्यो इस्युले चाहिँ तपाईँलाई पछि गएर ठुलो बिगर मेजर इस्यु हुनसक्छ। अनि नेक्स्ट भनेको चाहिँ तपाईँको सेभ हुने भनेको चाहिँ मनी हो नेगोसिएसनमा, होइन? I think, would you agree, तपाईँले चाहिँ यदि कसै चाहिँ प्रपर्टीमा नयाँ हुनुहुन्छ, प्राइस नेगोसिएट गर्दाखेरि चाहिँ तपाईँले जति चाहिँ एउटा एक्सपिरियन्स नेगोसिएटरले प्राइस नेगोसिएट गर्नुहुन्छ, त्यति चाहिँ नगर्नु सक्नुहुन्छ। मनी चाहिँ त्यसमा सेभ हुने भयो तपाईँको नेगोसिएसनमा। अनि अर्को भनेको चाहिँ तपाईँको स्मुथ प्रोसेस। सो तपाईँको एउटा एक्सपिरियन्स डिल सोर्सरको चाहिँ he has already got the team जसले चाहिँ प्रोसेस स्मुथली लानु सक्छ, होइन? He has already trial and error, कुन मान्छेले चाहिँ कसरी काम गर्छ भनेर, होइन, प्रोसेसलाई चाहिँ कसरी स्मुथ बनाउन सकिन्छ भनेर। सो यसरी चाहिँ तपाईँको एउटा राम्रो डिल सोर्सरले चाहिँ it will save you time, money and hassle।